नमस्कार, ग्रोथ your self YouTube च्यानलमा तपाईलाई स्वागत छ। अब सुरु गरौँ। जय घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ? Option A 7%, option B 10%, option C 16%, option D 19%। यसको सही जवाब हो अप्सन बी 10%। प्रश्न नम्बर 2, कुखुराले प्वाख फेर्न कति समय लिन्छ? अप्सन ए 1 महिना, अप्सन बी 1.5 महिना, अप्सन सी 6 महिना, अप्सन डी 2.5 महिना। यसको सही डी 2.5 महिना। प्रश्न नम्बर 3, साधारणतया गाई भैँसीमा एक ऋतुचक्र पुरा गर्नको लागि कति दिन लाग्छ? अप्सन ए 21 दिन, अप्सन बी 28 दिन, अप्सन सी 30 दिन, अप्सन डी 18 दिन। यसको सही उत्तर रहेको छ अप्सन ए 21 दिन। प्रश्न नम्बर 4, बिउ बिजन ओसार पसारबाट हानिकारक रोगहरू भित्रिन नदिनको लागि के गर्नु पर्ला? अप्सन ए रोगको पहिचान गरेर, अप्सन बी क्वारेन्टिन गरेर, अप्सन सी आयातमा रोक लगाएर, अप्सन डी औषधि उपचार गरेर। यसको सही उत्तर रहेको छ बी क्वारेन्टिन गरेर। प्रश्न नम्बर 5, नेपालमा पाइने स्वदेशी माछाको जात कुन हो? Option number A common carp, option number B rainbow trout, option C Indian carp, option D Chinese major carp. सही उत्तर रहेको छ option C Indian major carp. प्रश्न नम्बर 6, हरेक गाउँपालिकामा कृषि प्रसार सेवा टेवाको लागि कसको व्यवस्था हुन्छ? अप्सन ए अगुवा कृषक, अप्सन बी ग्रामीण जेटिए, अप्सन सी प्राविधिक सहायक, अप्सन डी ग्रामीण कृषि कार्यकर्ता। यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न नम्बर 7, कृषि विकासमा कस्ता ग्रामीण पूर्वाधारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ? अप्सन ए स्कुल र कलेज, अप्सन बी अस्पताल, अप्सन सी उद्योग, अप्सन डी सिँचाइ र कृषि सडक। यसको सही उत्तर हो अप्सन डी सिँचाइ र कृषि सडक। प्रश्न नम्बर 8, मत्स्य विकास केन्द्र परवानीपुर कहिले स्थापना भयो? यसको अप्सन रहेको छ ए विक्रमसम्म 2010, बी विक्रमसम्म 2012, सी विक्रमसम्म 2015 साल, डी विक्रमसम्म 2020 साल। यसको सही उत्तर रहेको छ सी विक्रमसम्म 2015 साल। प्रश्न नम्बर 9, सामान्यतया माछा पालनमा देखा पर्ने ढुसी रोग कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए स्याप्रोलेग्निया। प्रश्न नम्बर 10, ग्रास कार्प जातको माछालाई कुन विकासे जातको घाँस खुवाइन्छ? अप्सन ए केराको पात, अप्सन बी दुबो, अप्सन सी लेउ, अप्सन डी बर्सिम। यसको सही उत्तर रहेको छ बर्सिम। प्रश्न नम्बर 11, एक्वाकल्चर भन्ने शब्द कहाँबाट आएको हो? Option A Greek, option B Angrezi, option C Sanskrit, option D Hindi. यसको सही उत्तर हो अप्सन ए ग्रिक। प्रश्न नम्बर 12, पानीमा एरिएटरको मुख्य काम के हो? अप्सन ए अक्सिजनको मात्रा बढाउने, अप्सन बी अक्सिजनको मात्रा घटाउने, अप्सन सी कार्बन डाइअक्साइड बढाउने, अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन ए अक्सिजनको मात्रा बढाउने। प्रश्न नम्बर 13, नेपालमा कुन प्रणालीको मत्स्य पालन बहुसंख्यक कृषकहरूले अपनाएका छन्? अप्सन ए एकजातीय, अप्सन बी बहुजातीय, अप्सन सी एकीकृत मत्स्य पालन, अप्सन डी माथिका सबै। यसको सही उत्तर हो बहुजातीय। प्रश्न नम्बर 14, नेपालमा मत्स्य विकास कार्यक्रम कुन विभाग अन्तर्गत पर्दछ? अप्सन ए पशु सेवा विभाग, अप्सन बी मत्स्य विभाग, अप्सन सी कृषि विभाग, अप्सन डी खाद्य पोषण तथा गुण नियन्त्रण विभाग। यसको सही उत्तर हो अप्सन ए पशु सेवा विभाग। प्रश्न नम्बर 15, मत्स्य विकास कार्यक्रम तर्जुमाका आधारहरू के के हुन्? अप्सन ए माछाको भुरा उपलब्धता, अप्सन बी मत्स्य पालन क्षेत्रको सम्भाव्यता, अप्सन सी माछाको उत्पादन प्रविधि, अप्सन डी बजारीकरण। यसको सही उत्तर हो बी मत्स्य पालन क्षेत्रको सम्भाव्यता।
नेपालमा कृषि विकासको सन्दर्भमा स्थानीय निकायलाई कस्तो कार्यक्रम निक्षेपण गरिएको छ? अप्सन ए नीति तर्जुमा, अप्सन बी प्रविधि विकास, अप्सन सी प्रविधि विस्तार, अप्सन डी प्रविधि परिमार्जन। यसको सही उत्तर रहेको छ अप्सन सी प्रविधि विस्तार। प्रश्न नम्बर 17, कस्तो योजना तर्जुमा प्रक्रिया बढी प्रभावकारी हुन्छ? Option A top to down, option B bottom to up, C autocratic, option D democratic. यसको सही उत्तर हो बटम टु अप। यसको सही उत्तर हो बी बटम टु अप। प्रश्न नम्बर 18, पशु प्रसारका विभिन्न तरिकाहरूमध्ये सबैभन्दा बढी प्रभावकारी कुन तरिकालाई मानिएको छ? अप्सन ए सामुदायिक तरिका, अप्सन बी समूहगत तरिका, अप्सन सी व्यक्तिगत तरिका, अप्सन डी पारिवारिक तरिका। यसको सही उत्तर हो अप्सन बी समूहगत तरिका। प्रश्न नम्बर 19, चित्र, तस्बिर र चार्टहरू समेत सङ्कलन गरी श्रव्य दृश्य सामग्रीका रूपमा तयार गरिएको एक प्रकारको एल्बमलाई के भनिन्छ? Option A pamphlet, option B poster, option C leaflet, option D flip chart. यसको सही उत्तर हो फ्लिप चार्ट, अप्सन डी। प्रश्न नम्बर 20, नेपालमा कृषक समूह मार्फत पशु विकास कार्यको थालनी कहिलेदेखि गरियो? अप्सन ए विक्रम सम्वत 2024 साल, बी विक्रम सम्वत 2034 साल, सी विक्रम सम्वत 2044 साल, डी विक्रम सम्वत 2054 साल। यसको सही उत्तर हो सी विक्रम सम्वत 2044 साल। प्रश्न नम्बर 21, कृषि तथा पशुपन्छी बिमा गराउन चाहने कृषकले तिर्नुपर्ने प्रिमियममा नेपाल सरकारले कति प्रतिशत बेहोरी दिने व्यवस्था छ? अप्सन ए 25%, अप्सन बी 50%, अप्सन सी 80%, अप्सन डी 100%। यसको सही उत्तर हो सी 80%। प्रश्न नम्बर 22, कृषक समूहको सिद्धान्तमा तलको कुन कुरा पर्दैन? ए साझा उद्देश्य, बी प्रजातान्त्रिक निर्णय प्रक्रिया, सी नियमित बैठक र हितको सङ्कलन, डी निरङ्कुश निर्णय र आपसी मतभेद। यसको सही उत्तर हो डी निरङ्कुश निर्णय र आपसी मतभेद। प्रश्न नम्बर 23, नेपाल सरकारले जिल्लामा सञ्चालन हुने कृषि पशु सेवा प्रसार कार्यक्रम कुन निकायलाई निक्षेपण गरिएको छ? ए जिल्ला प्रशासन कार्यालय, बी जिल्ला समन्वय समिति, सी जिल्ला कृषि अथवा पशु सेवा विकास कार्यालय, डी स्थानीय सरकार। यसको सही उत्तर हो डी स्थानीय सरकार। प्रश्न नम्बर 24, कृषि पशु विकासको लागि कृषि अनुसन्धानको भूमिका के हुन्छ? ए तालिम र प्रसार, बी ऋण र ब्याज, बी ऋण र बजार विकास, सी कृषि सामग्रीको उपलब्धता गर्ने, डी उन्नत जात, नस्ल र प्रविधिको विकास गर्ने। यसको सही उत्तर हो डी उन्नत जात, नस्ल र प्रविधिको विकास गर्ने। प्रश्न नम्बर 25, नेपालमा हाल कति प्रतिशत जनसङ्ख्या कृषि पेसामा आधारित छ? ए 55%, बी 70%, सी 58%, डी 66%। यसको सही उत्तर हो डी 66%। प्रश्न नम्बर 26, डिस्ट्रिक्ट प्रोफाइलमा तलमध्ये कुन कुरा समावेश नभए पनि हुन्छ? बालीको उत्पादन र उत्पादकत्व, बी क्षेत्रफल, सी जनसङ्ख्या, डी वार्षिक बजेट। यसको सही उत्तर हो डी वार्षिक बजेट। प्रश्न number 27, the largest driver of global warming is A carbon dioxide, B methane emission, C nitrous oxide emission, D chlorofluorocarbon. यसको सही जवाब हो अप्सन ए कार्बन डाइअक्साइड। प्रश्न नम्बर 28, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा सुपर्जनहरू सञ्चालनमा छन्? अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा, अप्सन डी 8वटा। यसको सही उत्तर हो अप्सन सी 7वटा। प्रश्न नम्बर 29, उपयुक्त किसिमको भण्डार संरचना निर्माण गरी त्यसको संरचनामा भण्डारण गर्न सकेको खण्डमा स्याउ र सुन्तलाका पोस्ट हार्भेस्ट लस घटाउन मद्दत पुग्न जाने देखिन्छ। यी फलफूल भण्डारण गर्नको लागि तल दिइएको मध्ये कुन संरचना सबैभन्दा उपयोगी हुन्छ? A field storage, B cellar storage, C rustic storage, D diffused light storage. यसको सही उत्तर हो बी सेलर स्टोरेज। प्रश्न नम्बर 30, रेबिज रोगले स्तनधारी पशुको कुन प्रणालीमा असर पार्दछ? अप्सन ए प्रजनन प्रणाली, बी स्नायु प्रणाली, सी श्वास प्रश्वास प्रणाली, डी मूत्र प्रणाली। यसको सही उत्तर हो स्नायु प्रणाली। प्रश्न नम्बर 31, भेडा बाख्रामा मुख्य गरी देखिने फित्ते जुका कुन हो? A Taenia solium, B Taenia ovis, C Taenia hydrangea, D Taenia pisiformis. यसको सही उत्तर हो टेनिया ओभिस। प्रश्न number 32, Salmonella gallinarum is the causal organism for A fowl cholera, B fowl typhoid, C pullorum disease, D none of the above. यसको सही उत्तर हो बी फल टाइफाइड। प्रश्न नम्बर 33, गाई भैँसी ब्याएको कति घण्टासम्म साल नझरेमा साल अड्किएको भनिन्छ? ए 4 घण्टा, बी 8 घण्टा, सी 12 घण्टा, डी 24 घण्टा। यसको सही उत्तर हो बी 8 घण्टा। प्रश्न नम्बर 34, कुखुराको रानीखेत नियन्त्रण गर्न निम्नमध्ये कुन उपाय गर्नुपर्छ? ए समयमै एन्टिबायोटिक खुवाउने, बी पर्याप्त दानापानी दिने, सी एन्टिकक्सिडियोसिस औषधिहरू दिने, डी समयमै खोप लगाउने। यसको सही उत्तर हो डी समयमै खोप लगाउने। प्रश्न नम्बर 35, भेडा बाख्राका कुन रोग नेपालबाट उन्मूलन भइसकेको छ? A foot rot, B खोरेत, C TB, D Johne's disease. यसको सही उत्तर हो ए फुटरोट। डिस्टोकिया हुनको प्रमुख कारण के हो? ए गर्भमा बच्चा असजिलो अवस्थामा हुनु, बी गर्भमा बच्चा असामान्य अवस्थामा हुनु, सी बढी घाँस पराल खुवाउनु, डी किर्ना परजीवी लागेको हुनु। यसको सही उत्तर हो गर्भमा बच्चा असजिलो अवस्थामा हुनु, अप्सन ए। प्रश्न नम्बर 37, नाम्ले जुकाको रोग सार्ने अवस्था कुन हो? A miracidium, B redia, C metacercaria, D ovum. यसको सही उत्तर हो मेटासर्केरिया। प्रश्न नम्बर 38, गाई भैँसीमा लाग्ने भ्यागुतो रोगको मुख्य कारण निम्नमध्ये कुन जीवाणु हो? यसको सही उत्तर हो पास्चुरेला मल्टोसिडा, अप्सन बी। प्रश्न नम्बर 39, मिल्क फिभर रोग लाग्दा कुन औषधिको प्रयोग प्राथमिकताका साथ गर्नुपर्दछ? Option A magnesium sulphate, option B magnesium silicate, option C calcium borogluconate, D sodium bicarbonate. यसको सही उत्तर हो अप्सन सी क्याल्सियम बोरोग्लुकोनेट। प्रश्न नम्बर 40, तलका मध्ये कुन चाहिँ रोग परजीवीको कारणले हुन्छ? Option A trypanosomiasis, option B खोरेत, option D foot rot, option D गङ्गोटी। यसको सही उत्तर हो अप्सन ए ट्रिप्नोसोमियोसिस। प्रश्न नम्बर 41, कुखुरामा लाग्ने कोक्सिडियोसिस रोगको मुख्य ब्लड प्रोटोजोआ कुन हो? यसको सही उत्तर हो एम्ब्रिया टेनेला। प्रश्न नम्बर 42, गाईलाई कृत्रिम गर्भाधान गर्ने उपयुक्त समय कुन हो? अप्सन ए 12 देखि 18 घण्टाको भित्र, अप्सन बी 6 देखि 15 घण्टाको भित्र, अप्सन सी 18 देखि 24 घण्टाको भित्र, अप्सन डी 24 घण्टापछि। यसको सही उत्तर हो अप्सन ए 12 देखि 18 घण्टाको भित्र। प्रश्न नम्बर 43, तराईमा पाइने भेडामा मुख्य स्थानीय जात कुन हो? Option A Baruwal, B Bhaglung, C Kage, D Lampuchhre. यसको सही उत्तर हो लामपुच्छ्रे। प्रश्न नम्बर 44, स्ट्यान्डिङ हिट भनेको के हो? ए भाले खोजेको स्पष्ट देखिने अवस्था, बी हिट पिरियड सिद्धिनै थालेको अवस्था, सी कन्सेप्सन भइसकेको अवस्था, डी माथिको सबै। यसको सही उत्तर हो ए भाले खोजेको स्पष्ट देखिने अवस्था। प्रश्न नम्बर 45, पूर्वी पहाडी जिल्लाहरूमा उपयुक्त बङ्गुरको जात कुन हो? ए चुवाचे, बी हुर्रा, सी पाखरीबास कालो, डी ल्यान्ड्रेस। यसको सही उत्तर हो पाखरीबास कालो। प्रश्न नम्बर 46, दुधमा हुने आइडियल अम्लीयपना कति हुन्छ? अप्सन ए 0.11देखि 0.12, अप्सन बी 0.12देखि 0.13, अप्सन सी 0.13देखि 0.17, अप्सन डी 0.17देखि 0.25। यसको सही उत्तर हो अप्सन सी 0.13देखि 0.17। प्रश्न नम्बर 47, 1 हेक्टर जमिनका लागि बर्सिम घाँसको बिउ कति केजी आवश्यक पर्दछ? अप्सन ए 5देखि 10 केजी, अप्सन बी 10देखि 15 केजी, अप्सन सी 15देखि 20 केजी, अप्सन डी 20देखि 25 केजी। यसको सही उत्तर हो 20देखि 25 केजी। प्रश्न नम्बर 48, निम्नलिखित जनावरहरूमध्ये 40 हप्ताको गर्भधारण समय हुने कुन जनावर हो? ए गाई, बी भैँसी, सी घोडा, डी बाख्रा। यसको सही उत्तर हो ए गाई। 49, High temperature short time milk पास्चुराइजेसनमा दुधलाई कति तापक्रममा तताइन्छ? अप्सन ए 72 डिग्री सेन्टिग्रेडमा 15 सेकेन्डसम्म, अप्सन बी 65 डिग्री सेन्टिग्रेडमा 30 सेकेन्डसम्म, अप्सन सी 70 डिग्री सेन्टिग्रेडमा 15 मिनटसम्म, अप्सन डी 85 डिग्री सेन्टिग्रेडमा 30 सेकेन्डसम्म। अप्सन ए 72 डिग्री सेल्सियसमा। प्रश्न नम्बर 50, दुधमा मिसावट छ भनी नाप्ने यन्त्रलाई के भनिन्छ? ए तापमान यन्त्र, B thermometer, C lactometer, D hydrometer. यसको सही उत्तर हो C lactometer. Growth yourself YouTube channel हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ भिडियोहरू तपाईहरूलाई धेरै राम्रो लाग्यो होला र यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र नराम्रो लागेमा अनलाइक गर्नुहोला।